रविलाई जेल हाल्दा 51 लाख भोट, घन्टीले कसरी बढार्यो कंग्रेस एमालेको विरासत? यस्तो छ रासोपाको वार रुम भित्रको कथा। 22 माघ 2079को त्यो दिन धेरैका लागि एउटा पराजित र पदच्युत नेताको कुण्ठा मात्रै थियो, जब रवि लामिछानेले रित्तो हात बालुवाटारबाट बाहिरिँदै गर्दा एउटा हुङ्कार छाडेका थिए, अब कसैको जुठो नखाई देश चलाउँछौँ, उप प्रधानमन्त्री होइन सिधै प्रधानमन्त्री हुने गरी आउँछौँ। त्यतिबेला पुराना दलका मै हुँ भन्ने नेताहरूले यसलाई मुसु मुसु हाँसेर उडाएका थिए। संसदको गणित र सत्ताको छिर्के दाउमा माहिर भनिएकाहरूलाई लागेको थियो एउटा सानो घन्टीले कति नै ठुलो आवाज निकाल्ला र। तर समयको चक्र र नागरिकको आक्रोशको वेग कति भयानक हुन्छ भन्ने कुरा 82 फागुन 21 को निर्वाचनले ऐना देखाइदिएको छ। 84को मिसन भन्दै हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि 84 कुर्नै परेन। जेनजी आन्दोलनले निम्त्याएको मध्यावधि जस्तै बनेको यो निर्वाचनमा 182 सिटको भारी बहुमतसहित रासोपाले नेपाली राजनीतिको 7 दशक लामो सिन्डिकेटलाई खरानी बनाइदिएको छ। बिहिबार संसद पस्दै गर्दा रासोपाका सांसदहरूको अनुहारमा विजयीको चमक मात्रै थिएन, पुराना दलका राजनीतिक सान्दर्भिकता समाप्त भएको एउटा क्रूर घोषणापत्र जस्तै भएको थियो। यो केवल एउटा पार्टीको जित मात्रै होइन, यो दशकौंदेखि नेपाली जनताको सपनामाथि रजाई गरिरहेका कंग्रेस, एमाले र माओवादी जस्ता लेगेसी दलहरूको मक्किएको विरासतमाथि प्रहार गरिएको अन्तिम घन थियो। रासोपाको यो अभूतपूर्व छलाङ कुनै संयोग मात्रै थिएन, यो वर्षौंदेखि गुम्सिएको जनआक्रोशलाई प्रविधिको नलीबाट सही ठाउँमा प्रहार गर्न एउटा सूक्ष्म र घातक रणनीति थियो। 2079मा जन्मिएको नै यो पार्टीमाथि राज्यका हरेक संयन्त्र प्रयोग गरेर प्रहार गरियो। कहिले नाममा मुद्दा, कहिले चुनाव चिन्हमा अवरोध त कहिले सभापतिको नागरिकता, राजधानीको बखेडा। पुराना दलहरूले ठानेका थिए रविलाई जेल कोचिएपछि, उनको पद खोसिएपछि यो नयाँ लहर आफै थच्चिनेछ। तर उनीहरूले बिर्से कि प्रहार जति तीव्र हुन्छ, प्रतिशोधको भोट त्यति नै भयानक हुन्छ। रासोपाले आफूमाथिका हरेक प्रहारलाई भिक्टिम कार्ड होइन बरु पावर बुस्टरका रूपमा प्रयोग गर्यो। जब रवि लामिछाने सहकारी प्रकरणको नाममा थुनिए, रासोपाले त्यसलाई सडक र सदनको आन्दोलन मात्रै बनाएन, बरु 42 लाख मानिसको हस्ताक्षर सङ्कलन गरेर त्यसलाई एउटा मौन चुनावी क्याम्पेनमा बदलिदियो। जेलभित्रबाट रविले भनेका थिए, म माथि जति प्रतिशोध साधिन्छ त्यति नै मत बढ्छ। नभन्दै 51 लाख बढी मतको पहाडले पुराना दलहरूको अहङ्कारलाई पुरिदिएको छ। यो हार शेरबहादुर देउबा, केपी शर्मा ओली वा प्रचण्डको मात्रै हार होइन, यो त पुराना दलहरूले पालेका ती बिचौलिया र शक्ति समूहहरूको हार हो जसले सिंहदरबारलाई आफ्नो व्यक्तिगत बारदली ठानेका थिए। रासोपाले 2082 को निर्वाचनमा जुन डिजिटल वारफेयर खेल्यो त्यो नेपाली राजनीतिमा अभूतपूर्व थियो, जहाँ पुराना दलहरू अझै पनि कार्यकर्तालाई मासु भात खुवाएर र माइकिङ गरेर भोट माग्ने पुरातन शैलीमा अल्झिएका थिए। रासोपाले एउटा वार रुम खडा गरेर आर्टिफिसियल इन्टेलिजेन्स एआई र डेटा एनालाइसिसको प्रयोग गर्यो। 163 निर्वाचन क्षेत्रमा उम्मेद्वारका लागि केन्द्रबाटै एआई मार्फत कस्टमाइज्ड भिडियो र चुनावी गीतहरू बनाइए। सामाजिक सञ्जालमा रासोपाले कन्टेन्टलाई पैसा तिरेर बुस्ट गरेन, बरु यति अर्गानिक र इमोसनल बनायो कि विदेशमा रहेका 50 लाख नेपाली रासोपाका अघोषित कार्यकर्ता बने। मरुभूमिमा पसिना बगाइरहेका युवाले नेपालमा रहेका आफ्ना आमा बुवालाई फोन गरेर यसपालि घन्टी बाहेक अन्त हाले मेरो अनुहार नहेर्नु भन्ने सम्मको भावनात्मक दबाब सिर्जना गरे। यो कुनै विज्ञापनले गरेको काम थिएन, यो त व्यवस्था बदलिए पनि अवस्था नबदलिएकोमा जन्मिएको एउटा आगो थियो। रासोपाले डिजिटल लोकतन्त्रको यस्तो अभ्यास गर्यो कि उसले उम्मेद्वार छान्नका लागि मोबाइल एपबाट प्राइमरी इलेक्सन गरायो, जसले गर्दा जनतालाई लाग्यो यो पार्टी मेरो हो, यहाँ नेताहरू खल्तीबाट होइन मेरो औँलाको क्लिकबाट उम्मेद्वार तय हुन्छन्। सबैभन्दा मास्टर स्ट्रोक त रवि लामिछाने र बालेन शाहको मिलन थियो। काठमाडौँको डोजर राजनीतिबाट स्थापित बालेन र टेलिभिजनको स्क्रिनबाट भुइँ मान्छेका मुद्दा उठाएका रवि रसायनले नेपाली राजनीतिमा एउटा यस्तो म्याजिक नम्बर तयार गर्यो जसको अगाडि पुराना दलका सारा गणित फेल भए। बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्नु रासोपाको रणनीतिक जित थियो। यसले केवल पहाडमा मात्रै होइन, मधेसका फाँटहरूमा पनि घन्टीको पराकम्पन पुर्यायो। मधेसमा जहाँ जात र धर्मको राजनीति चल्थ्यो त्यहाँ यसपटक डेलिभरी र युवा जोशको राजनीति हाबी भयो।
थारूहट आन्दोलनका अगुवादेखि मधेसका बौद्धिक युवाहरू रासोपामा प्रवेश गर्नुले के देखायो भने अब मानिसहरूलाई पुरानो त्यागको कथा सुन्नु छैन, उनीहरूलाई भविष्यको नतिजा चाहिएको छ। बालेनको क्रेज र रविको वाक कलाले सिर्जना गरेको यो लहरले नेपाली कङ्ग्रेस नेकपा एमालेका भोट बैंक भन्ने इलाकामा घन्टी बजाइ छाड्यो। यो एकताले व्यक्तिगत प्रतिष्ठा भन्दा देश ठुलो हो भन्ने सन्देश दियो, जसलाई जनताले 2/3 नजिकको सिट दिएर अनुमोदन गरिदिए। जेनजी आन्दोलन यो निर्वाचनको अर्को टर्निङ पोइन्ट थियो। 81 भदौ 23मा सडकमा ओर्लिएका ती कलिला हातहरू जसले सुशासन र भ्रष्टाचार अन्त्यको माग गरेका थिए, उनीहरूले नै यो निर्वाचनको एजेन्डा सेट गरे। पुराना दलहरूले तिनलाई छौडाहरू भनेर अपमान गरे, तर तिनै युवाहरूले मतदान केन्द्रमा पुगेर मौन क्रान्ति गरिदिए। रासोपाले ती युवाहरूको आक्रोशलाई आफ्नो बाचापत्रमा समेट्यो। उसले भाषण गरेन, उसले त नागरिकसँग करार गर्यो। बाचापत्रलाई केवल एउटा कागजको खोस्टोमा सीमित नराखी भिडियो र डिजिटल डकुमेन्ट मार्फत घर घरमा पुर्याइयो। दुर्गमका ती बस्तीहरू जहाँ इन्टरनेट पुगेको थिएन, त्यहाँ रासोपाका उम्मेद्वारले प्रणाली बदल्न हामी आउँदैछौँ भन्ने इमान्दार संवाद गरे। न तडक भडक न अरबौंको खर्च। रासोपाले देखाए कि राजनीति गर्न पैसा होइन, स्पष्ट विचार र जनतासँगको साँचो संवाद चाहिन्छ। अहिले 182 सिटसहित रासोपा संसदमा एउटा विशाल शक्तिको रूपमा उभिएको छ। बालेन शाह प्रधानमन्त्री छन्। यो विजयसँगै रवि लामिछानेले 2079मा गरेको त्यो जुठो नखाने प्रतिज्ञा पुरा भएको छ। पुराना दलहरू जो अहिले कोमामा पुगेका छन्, उनीहरूका लागि यो एउटा पाठ हो कि अब जनतालाई मूर्ख बनाएर शासन गर्ने दिन सकिए। अब संसदमा नीति र थितिको बहस हुन्छ, न कि भागबण्डा र कमिसनको। तर जसरी यो पार्टीले 3.5 वर्षको छोटो अवधिमा सिङ्गो राजनीतिक क्यानभास नै बदलिदियो, त्यसले के स्पष्ट पार्छ भने नेपाल अब एउटा नयाँ युगमा प्रवेश गरेको छ। यो युग डिजिटल युग हो, यो युग युवाको युग हो र यो युग ती तमाम नेपालीहरूको युग हो जसले वर्षौंदेखि परिवर्तनको प्रतीक्षा गरिरहेका थिए। घन्टीको यो गर्जनले सिंहदरबारका झ्यालढोका मात्रै होइन, अब पुराना दलका नेताहरूको मनभित्रको डरलाई पनि हल्लाइदिएको छ। 182 सिटको यो सुनामीले के प्रमाणित गरिदियो भने अब नेपालको राजनीतिमा लेगेसी होइन, लजिक चल्छ।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।